पनि त्यो जिम्मे सम्हालिराखेको हुनाले यो संस्कार संस्कृति पनि बोलेको हुनाले यसलाई राज्यले पनि आफ्नो चाहिँ सम्पत्तिको रूपमा लिनुपर्छ र हामीले हाम्रो ठाउँबाट यसलाई कति प्रमोसन गर्ने पर्ने, कति यसलाई चाहिँ अब प्रचार गर्नुपर्ने, कति यसलाई चाहिँ सहयोग गर्नुपर्ने भन्ने कुराहरू कहीँ न कहीँ हाम्रो तर्फबाट पनि भूमिकाहरू रहने कुराहरू हुन्छ र स्वाभाविक रूपमा हामीले यसलाई आफ्नो चाहिँ ओनरसिपको रूपमा यसलाई लिनुपर्छ भन्ने लाग्छ मलाई।
सबै अडियन्सलाई के भनिदिनुहुन्छ त अब आम नेपाली चलचित्र हेर्न चाहने अडियन्सलाई?
अब आम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने मान्छेको अहिलेको बुझाइमा दुईवटा सोच छ। एउटाले फिल्म भन्दा बित्तिकै अलि रमाइलो खालको हेर्ने, अलि रोमान्स अलि भनौँ न आनन्द आउने खालको हेर्ने, एक थरीको सोचाइ फेरि कस्तो फिल्महरू हेर्नै जानुहुन्न, के हेर्न जानु भन्ने खालको दुईवटा सोचाइ छ। त्यसकारण मैले के भन्न चाहन्छु भने अब पिँढी अनुसार आफ्नो फिल्म पनि सोचाइ अनुसार पनि हेर्न पर्यो। तर यो मैले बगान हेरेपछि के पनि भन्छु भने आउने पिँढीलाई पनि यो समाजको कहीँ न कहीँ सत्य चित्र जानकारी हुनुपर्छ। हामी बसेको हुर्केको समाज र भोलि हुर्किने समाज कस्तो हुनुपर्छ, बनाउनु पर्ने रहेछ भन्ने कुराको लागि पनि हामी सन्देशमूलक जुन फिल्महरू बन्ने गरेका छन् नेपालमा, निकै राम्रो मेहनत गरेर आफ्नै चाहिँ एउटा अर्ग्यानिक भनौँ न, अर्ग्यानिकमाथि जुन एउटा फिल्म बन्ने गरेको छ, यसलाई चाहिँ आम दर्शकहरूले आएर हेरिदिनुपर्छ र अनि उहाँले भने जस्तै अलि बढी चाहिँ पुरुषहरू पनि आएर हेरिनुपर्छ भन्ने मलाई लाग्छ र अलि बढी चाहिँ आमाहरू पनि आउनुपर्छ, वृद्ध आमाहरू, जसलाई यो समाजमा अझै पनि हामी महिला हो त्यसकारण हामी केही गर्नु हुँदैन होइन, हामी महिलाहरूले धेरै कुरा बोलिनु हुँदैन, पोथी बास्यो भनेको यही समाज हो भन्ने खालको जुन एउटा संस्कार छ, अलिकति हाम्रो चाहिँ अहिले अब ती आमाहरू अब पुरुषहरू पनि आएर हेरिनुपर्छ भन्ने लाग्छ। र यो जे होस् यो एउटा राम्रो सन्देश जुन गएको फिल्मलाई हामीले बाहिर पनि फेरि गएर हेरेर यसलाई चाहिँ प्रचार गरिनुपर्छ, हेर्न जानुपर्छ, एकपटक बगान हेर्न जाऊ, बगान हेर्न जानुपर्छ भन्ने कुराको फेरि हामीले आफ्नै तर्फबाट पनि प्रचारको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। र कलाकारको रूपमा जुन बहिनी प्रमिला हुनुहुन्छ, उहाँले जुन एउटा जिउँदो एउटा जुन उदाहरण भनौँ के भन्छ कि त्यसको अभिनय गर्नुभएको छ, मैले उहाँको जीवनको कलाकारी जीवनको चाहिँ अझ राम्रो चाहिँ सफलता मिल्दै जाओस्, अझ यस्तै अभिनय गरेका फिल्महरू हेर्न हामीले पाऊँ फेरि। र बगान 2 भन्ने आएको छ, यो बगान 2 पनि बनोस् भन्ने पनि मैले चाहिँ आशा गरेको छु, बनोस् मेरो शुभकामना छ।
कतिपटक हेरिसक्नुभयो?
आज दोस्रो पटक।
यो फिल्मको कुन पक्षलाई चाहिँ सबैभन्दा बढी एप्रिसिएट गर्नुभएको छ र ओभरअल कुरालाई नयाँ अडियन्सलाई के भन्नुहुन्छ?
सबैभन्दा कथा, यसको प्रस्तुतिकरण अनि एकदमै अरू कलाकारहरू भनेको त पहिल्यैदेखि अब कला क्षेत्रमै हुनुहुन्छ होइन, उहाँ नयाँ आर्टिस्ट भएर नि नयाँ लाग्नुहुन्न, त्यही भएर म चाहिँ पर्दामा प्राप्ति, रियलमा प्रमिला, उहाँको एकदम बिग फ्यान भएको छु। यस्तै फिल्महरू चाहिँ अरू पनि खेलिरहनुहोस् है भनेको छु, मेरा सधैँ प्रिय बहिनी पनि। अनि यो फिल्म चाहिँ मैले हेरिरहेको किन भन्दा म पनि एउटा विधवा महिलाले हुर्काएको बच्चा हुँ। अनि एउटा सेतो साडी लगाएर मेरो आमाले जुन सङ्घर्ष गर्नुभएको थियो मलाई हुर्काउनलाई, यो यहाँ त्यही देखिन्छ। त्यसले गर्दाखेरि यो फिल्म हेर्दा चाहिँ मलाई मेरो आमाको झल्को नि आउने रहेछ, न्यास्रो पनि लाग्ने रहेछ, ट्रमा नै बल्झिने रहेछ। तैपनि अन्तिममा चाहिँ जुन उहाँले गर्नुभएको छ आमाको लागि, मेरो आमा अहिले जीवित हुनुहुन्न, तर जीवित हुन्जेल मैले पनि गरेको थिएँ, त्यही भएर हो I did something भन्ने चाहिँ लाग्ने रहेछ।
के भन्नुहुन्छ तपाईँहरू?